काठमाडौं महानगरपालिकामा उपप्रमुख सुनिता डंगोलसहित वडा अध्यक्षहरू जति सक्दो छिटो कार्यपालिका र नगरसभा बैठक बस्न चाहन्छन्। बजेट पारित गर्नुपर्ने कानुनी सीमा असार 15 नजिकिँदैछ। त्योभन्दा अगाडि बजेटको आकार अनि प्राथमिकता टुङ्ग्याउनु छ। त्यसैले उनीहरूले मेयर बालेनलाई बैठक बोलाउन प्रत्यक्ष र परोक्ष रूपमा दबाब दिइरहेका छन्। तर बालेन उनीहरूलाई इग्नोर गरेर बसिरहेका छन्। जसरी उपमेयर, वडाध्यक्ष र कर्मचारीहरू एक भएर बालेनलाई गलाउने रणनीतिमा देखिएका छन्, उसै गरी बालेन पनि निरन्तर इग्नोर गरेर उनीहरूलाई नै गलाउन खोजिरहेका छन्। यसरी जनप्रतिनिधिबीचको आन्तरिक टकरावले काठमाडौं महानगरपालिकामा आर्थिक वर्ष 2082-83 को बजेट प्रक्रिया नै अलमलमा परेको छ। खास गरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयलाई लिएर मेयर बालेन र उपमेयर सुनिता डंगोलसहित वडाध्यक्षहरूबीच अविश्वास र दूरी बढेको देखिन्छ, जसको प्रत्यक्ष असरस्वरूप कार्यपालिका नै निष्क्रिय बन्न पुगेको छ। त्यसैले कतिपयले भन्न थालेका छन्, नेतृत्व परिपक्व भएन भने यस्तै हुन्छ। यो सबै टकरावको मूल्य काठमाडौं महानगरपालिकाका जनताले चुकाउनु पर्ने हुन्छ। स्थानीय तहले असार 15 गतेभित्र बजेट पारित गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर महानगरमा 6 महिना यता कार्यपालिका बैठक बसेको छैन। अहिलेसम्म काठमाडौं महानगरमा न बजेट निर्माणका प्राथमिकताहरू तय गरिएका छन्, न त मेयर नेतृत्वको सीमा निर्धारण समितिको बैठक नै बस्न सकेको छ। यसले गर्दा बजेटको आकार र ढाँचा समेत अन्यलमा परेको महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार मेयरले कार्यपालिका तथा नगरसभा बैठक बोलाउँछन्, अध्यक्षता पनि मेयरले नै गर्छन्। तर बालनले बैठक बोलाउन अस्वीकार गरेपछि बजेट समयमा आउँछ वा आउँदैन भन्ने नै अनिश्चित बनेको छ। जबकि नगरसभा सदस्यहरूले बैठक राख्न बालनलाई बारम्बार दबाब दिइसकेका छन्। उनीहरूले दुईपल्ट लिखित र पटक पटक मौखिक ध्यानाकर्षण गराएका थिए। यही जेठ 14 गते काठमाडौं महानगरका 150 भन्दा बढी नगरसभा सदस्यहरूले अनौपचारिक रूपमा भेला भएर जति सक्दो चाँडो कार्यपालिका र नगरसभा बैठक बोलाउन मेयरलाई दबाब दिएका थिए। त्यसअघि पनि कार्यपालिकाका 42 मध्ये 41 जना सदस्यको अनौपचारिक भेलाले बैठक डाक्न माग गर्दै मेयरको ध्यानाकर्षण गराएको थियो। गएको चैत 10 गते नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षहरूसहित 5 जना कार्यपालिका सदस्यहरूले मेयर बालनलाई भेटेरै भनेका थिए, मेयर साहब कार्यपालिका बैठक बोलाउनुहोस्, जे जे विषय छन् त्यहीँ छलफल गरौँला। उनीहरूले ज्ञापन पत्र बुझाउँदा मेयरले आश्वासन दिँदै भनेका थिए, ठिक छ, बैठक बोलाउन मलाई कुनै समस्या छैन। यसो भनेको 2 महिना बितिसक्दा पनि मेयरले बैठक नबोलाएको भन्दै वडाध्यक्षहरू यति बेला रुष्ट बनेका छन्। चैत 21 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय प्रवेश गरेपछि उपमेयर सुनिता डंगोलको अध्यक्षतामा बसेको अनौपचारिक भनिएको बैठकले समेत मेयरलाई औपचारिक बैठक बोलाउन आग्रह गर्ने निर्णय गरेको थियो। तर ती सबै प्रयासहरू बेकार जस्तै भएका छन्, किनकि मेयरले बैठक बोलाउन मानेकै छैनन्। कसरी पैदा भयो यो अविश्वास? काठमाडौं महानगरमा जनप्रतिनिधिबीच आन्तरिक टकराव गहिरिनु पछाडिको पछिल्लो कारण प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई जोडिएको विवाद हो। यो गएको पुस महिनाको कुरा हो। काठमाडौं टावरको नक्सा स्वीकृत गर्ने प्रक्रियामा अनियमितता गरेको आरोप लगाउँदै मेयर बालनले गुरागाईलाई जबरजस्ती बिदामा राखेर छानबिन समिति गठन गरेका थिए। छानबिन प्रक्रिया पुरा नहुँदै उनले गुरागाईलाई महानगरबाट हटाइदिन सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरे। तर छानबिन बिना नै कर्मचारीलाई दोषी ठहर गरी सरुवा गर्न नहुने भन्दै मन्त्रालयले बालनको आग्रह अस्वीकार गर्यो। यता प्रतिवेदन नै दिन नसकेपछि मेयरले छानबिन समिति पनि विघटन गरिदिए। त्यसपछि भने मेयरले विभागीय प्रमुखको सिफारिसका आधारमा गुरागाईलाई कारबाही गर्न खोजेका थिए। मन्त्रालयले यसलाई पनि व्यक्तिगत रिसिबीका रूपमा लियो र गुरागाईलाई महानगरमै गएर जिम्मेवारी सम्हाल्न निर्देशन दियो। उपमेयर सुनिता डंगोलसहित वडाध्यक्षहरूले मेयरले आफ्नो टिमका शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ जोगाएर गुरागाईलाई सबै दोष लगाउन खोजेको आरोप लगाउँदै आएका छन्। उनीहरूले गुरागाईसहित अरूमाथि पनि छानबिन गर्नुपर्ने माग गरेका थिए। यस्तै विवादका बीच मेयर बालन गुरागाईलाई कुनै हालतमा कार्यालय छिर्न नदिने अडानमा थिए। उनले महानगर प्रहरी मार्फत गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन प्रयास पनि गरेका थिए। तर वडाध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई सुरक्षा दिँदै कार्यालय प्रवेश गराइछाडे। त्यो दिन आफूलाई रोक्ने प्रयास गरेकोमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगर पसेपछि हालसालै प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरेका छन्। विवादका बीच मेयर बालनले पनि आफू विरुद्ध मिडियाबाजी गरेको भन्दै महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरलाई स्पष्टीकरण सोधेका छन्। यसरी टकराव बढ्दै जाँदा काठमाडौं महानगरपालिकामा ठूला योजनासँगै ससाना काम पनि गिजोलिएका छन्। यो टकरावको असर काठमाडौंका जनतालाई पर्ने निश्चित छ। पहिला सुमधुर मेयर र उपमेयरको सम्बन्ध निरन्तर चिसिदो छ। 2079 सालको चुनाव जितेर आएपछि बालेन र सुनिताबीच सुरुवाती ट्युनिङ समन्वयात्मक नै देखिन्थ्यो, जबकि वडाध्यक्षहरूसँग सुरुदेखि नै मेयर बालेनको सम्बन्ध त्यति सुमधुर थिएन। वडाध्यक्षहरूले घेरेका बेला उपमेयर पनि त्यो मोर्चामा सामेल भएको भए बालेनलाई पहिलेदेखि अप्ठ्यारै हुन्थ्यो। तर वडाध्यक्ष र मेयर बीचको नोकझोकबाट टाढै बसेर सुनिता धेरैपल्ट विवाद मिलाउने मध्यस्थकर्ताको भूमिकामा देखिएन्। बालेनले पनि उपमेयरको भूमिका र काममा हस्तक्षेप गरेको सुनिएन। तर आधा कार्यकाल सकिएपछि गत असार यता महानगरका प्रमुख र उपप्रमुखबीच खटपट देखिरहेको छ। बालेनले सिधै सुनिताप्रति लक्षित अभिव्यक्ति दिएका छैनन्, तर सुनिताले बालेनका गतिविधि र कार्यशैलीप्रति विमति जनाउँदै आएकी छन्। बालेनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीकै निर्देशनमा काठमाडौं महानगरमा आफूलाई अवरोध गर्ने काम भएको आरोप लगाउन थालेपछि सुनिताले पनि प्रतिवाद गर्न थालेको देखिन्छ। 2081 साल फागुन 16 गते मेयर बालेनले प्रधानमन्त्री ओलीलाई लक्षित गरी लेखेको स्टाटसको प्रतिवाद उपमेयर सुनिताले गरेकी थिइन्। आफ्नो कर्तव्य पुरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा अनुचित भएको भन्दै उनले मेयरमाथि उल्टै प्रश्न उठाएकी थिइन्। सुनिता एमालेको चुनाव चिन्ह सूर्यमा उपप्रमुख निर्वाचित भएकी थिइन्। हाल उनी काठमाडौं महानगरमा एमालेको नेतृत्व गर्छिन्। सबैभन्दा पहिला गत वर्ष असारमा बजेट सार्वजनिक गर्ने दिन महानगरको अधिवेशनमा बालेन र सुनिताबीचको खटपट बाहिरिएको थियो। झन्डै 2 वर्ष बालेनको कार्यशैलीबारे सार्वजनिक टिप्पणी नगरी बसेकी सुनिता त्यो बैठकमा निकै कडा रूपमा प्रस्तुत भइन्। उनको असन्तुष्टि मूलत बालेन लक्षित नै देखिन्थ्यो। सुनिताले मेयरको कार्यशैलीमाथि चर्को टिप्पणी मात्र गरिनन्, घुमाउरो पारामा आगामी सहकार्य ठिक ढङ्गले जान नसक्ने चेतावनी समेत दिएकी थिइन्। उनले यसो भन्नुको पृष्ठभूमिमा मूलत दुईवटा परिघटना थिए। पहिलो, न्यू रोडमा फुटपाथ विस्तार गर्ने विषयमा मेयर र एमालेबाट निर्वाचित वडाध्यक्ष चिनिकाजी महर्जनसँग लफडा चलिरहेको थियो। यही कारण बालेन एमाले नेतृत्वप्रति समेत आक्रोशित बनेका थिए। अनि दोस्रो, उपमेयरसित छलफल गरी बजेटमा संशोधन हाल्न खोजेका वडाध्यक्षहरूलाई लक्षित गरेर बालेनले असार 2 गते फेसबुकमा स्ट्याटस लेखेका थिए, जसमा उनले नगरसभामा कोही दलको नेता र उपनेताको रूपमा नहुने र काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउन भनेका थिए। यसप्रति उपमेयर सुनिताले घुमाउरो ढङ्गले मेयर बालेनले आफू बाहेक अरूको अस्तित्व स्वीकार्न नसकेको आरोप लगाएका थिए। सबैको भावना समेटेर काम गर्ने वातावरण बनाउनु पर्ने बताउँदै उनले एक अर्कालाई नकार्दै जाने हो भने विकास होइन विनाश निम्ति नै चेतावनी दिएकी थिइन्। त्यो दिन सुनिता बालेनका कतिपय गतिविधिसँग पहिलेदेखि असन्तुष्ट थिइन् भन्ने पनि सतहमा आएको थियो। उनले अभिव्यक्ति दिँदा पदको गरिमा राख्न बालेनलाई सुझाव समेत दिएकी थिइन्। जथाभावी बोलेर समाजमा राजनीतिक अराजकता मचाउन नहुने उनको भनाइ बालेनकै लागि थियो। त्यसयता विभिन्न विषयमा बालेन र सुनिताबीच टकराव देखिएको छ। लोकतन्त्र दिवसको अवसरमा गत वैशाखमा भ्रिकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसनमा सुनिताले स्टन्ट गरेर देश नबन्ने बताएकी थिइन्। उनको यो भनाइलाई धेरैले बालेन लक्षितै भनेर बुझे। त्यसयता सोसल मिडियामा बालेन समर्थकले सुनितालाई निशाना बनाउँदै आएका छन्। पछिल्लोपल्ट प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा मेयरसँग उपमेयर सुनितासहित वडाध्यक्षहरूको टकराव चलेको देखिन्छ। गुरागाईलाई गरिएको कारबाही प्रक्रिया सङ्गत नभएको, मेयरले आफ्नो टिमका शङ्कास्पद मान्छेलाई जोगाएको भनी उपमेयर सुनिताले सार्वजनिक रूपमै भनेकी थिइन्। हेरौँ काठमाडौं महानगरको पछिल्लो विवाद कसरी सल्टिन्छ।
शिलापत्र।